नेपाली काङ्ग्रेसको आन्तरिक जीवन, अहिले देखिएको पार्टीभित्रको असन्तुष्टि, निवर्तमान सभापति देउवाको स्वदेश फिर्ती, सँगसँगै अदालतले दिएको निस्सा, काङ्ग्रेसको बाटो, यो विषयमा स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता युवराज पाण्डे। यहाँलाई स्वागत छ।
नमस्ते
काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आजबाट सुरु भयो, तर अदालतले निस्सा फेरिदिएको छ। देउवा स्वदेश फर्किँदै हुनुहुन्छ, इतर समूहले राष्ट्रिय भेला गरेका छ। यो नेपाली काङ्ग्रेसभित्र के पाक्दैछ?
सुदर्शनजी, पहिलो कुरा निस्सा पहिलोचोटि दिएको यो कानुनी कुरा हो। बिरलै मात्रै सर्वोच्चले टुङ्ग्याइसकेको निरूपण गरेको मुद्दाहरूको सन्दर्भमा पुनरावलोकन हुने गर्दछ र नेपाली काङ्ग्रेसको सन्दर्भमा के त्यस्तो आइलाग्यो अदालतलाई कि यो पुनरावलोकनमा लानुपर्छ भन्ने ठहरायो। त्यसमा पनि जुन बेन्चमा स्वयं प्रधान न्यायाधीशै हुनुहुन्थ्यो, भर्खर मात्र प्रधान न्यायाधीश भएर आउनु भएको नयाँ सन्दर्भमा अब संयुक्त इजलासले गरे पनि प्रधान न्यायाधीश समेत भएको बेन्चबाट निशा दिने काम भयो।
भनेको कतै कतै केही शङ्का छ यहाँहरूलाई?
जे कुरा बेहोरामा लेखिएको छ त्यसमा कुनै सब्सटेन्स भेटिन्न।
तर
कानुनी रूपमा यहाँ त्रुटि छ भनेर कुनै कुरालाई इङ्गित गरेको देखिँदैन।
देखिँदैन,
सुनवाईको मौका नदिएको भन्ने जुन विषय आएको छ,
आएको छ।
सुनवाईको मौका भनेको अदालतमा बहसहरू भयो, प्रमाणहरू जुटाइए, मिसिलहरू ल्याइयो र त्यहाँ आफ्नो तर्कहरू प्रमाणहरू पेश गर्ने काम भयो। भलै त्यो निर्वाचनको बेलाको जुन समय थियो अलिकति द्रुत गतिमा त्यहाँ निर्णय भयो, प्रक्रियाहरू अगाडि बढे, तर यहाँनिर त्रुटि छ, यो कुरामा चाहिँ प्रक्रिया पुगेन भनेर कहीँ खोट देखाएर यो निशा दिएको छैन। तसर्थ यहाँनिर सन्देह छ।
अब भनिदिनुहोस् त, निस्सापछि विशेष महाधिवेशनबाट आएको यो टिम संस्थापन भनेर दाबी गरिरहेछ, भलै इतर समूहले अझै पनि सभापति मानेको अवस्था होइन। तपाईँहरू फेरि प्रमाण पेश गर्न तयार हो?
इतर समूहले सभापति नमानेको भन्ने कुरालाई चाहिँ अब त्यसरी नलियौँ। उहाँहरू सबैले सभापति, हामी हाम्रो उहाँका नेताहरूले विभिन्न बुँदा पठाएर, कहिले 7 बुँदा, कहिले कति बुँदा, 9 बुँदा, यस्तै बुँदाहरू पठाएर हामी सभापति मानेका छौँ।
हाम्रो सभापति आउँदै हुनुहुन्छ 28 गते भनेर आज पनि भाषण देखिरहेको थिएँ मैले।
त्यो चाहिँ प्रक्रियामा जब निर्वाचन आयोगले टुङ्गो लगायो, उहाँहरू अदालत जानुभयो मुद्दा लिएर। अदालतले विषयलाई टुङ्ग्याइसकेपछि हामी निर्वाचनमा होम्यौँ। फागुन 21 को निर्वाचनमा गगन थापा सभापति भनेर मानेर धेरै अहिले यो जो अभियानमा हुनुहुन्छ इतर पक्ष भनेर चिनिने उहाँहरू सामेल हुनुभएको थियो निर्वाचनमा।
ठिक छ, मानियो, निर्वाचन आयोगले पनि दियो, अदालतले पनि मानिदियो, यहाँहरूलाई आधिकारिकता दियो, तर प्रदान भइसक्यो।
उहाँहरू निर्वाचनमा सामेल हुनुभयो, त्यस पछाडि पनि आधिकारिकता प्रदान भइसक्यो होइन।
त सभापतिकै टिकट लिएर कतिपय इतर समूहका भनेका नेताहरू पनि चुनावी मैदानमा जानुभयो, होइन?
अहिले यसमा मैले खालि जोडेको, बिचमा जति वार्ता संवादहरू भएको थियो सभापति मान्दैनौँ भनेर थिएन। हामी सभापति मान्छौँ, तर त्यो 14 अधिवेशनको 111 को सङ्ख्यालाई नै यो केन्द्रीय समितिमा समायोजन गर्नु पर्यो, एकमुष्ट गर्नु पर्यो भन्ने नै उहाँहरूको कुरा थियो।
भनेको इतर समूहको अपेक्षा अलिक बढी छ। अब यहीँनिर जोडेको तपाईँहरू निस्सापछि अलि आत्तिनु भएको छ क्या, मन ढुकढुक भएको छ जस्तो देखिन्छ क्या।
विधानको सीमाभित्र
सानेपामा सभापति गगन कुमार थापाको आजको अभिव्यक्ति सुन्दै गर्दा, उपसभापतिले चीनबाट त्यो स्ट्याटसदेखि लिएर अभिव्यक्ति दिँदै गर्दा, अन्य नेताहरू महामन्त्री प्रदीप पौडेल लगायत यहाँहरूले सामाजिक सञ्जालमा लेखेका अभिव्यक्ति हेर्दै गर्दा तपाईँहरू फेरि इतर पुग्ने हो कि भन्ने कता कता देखिन्छ। तपाईँहरूकै मानसिकता, तपाईँहरूकै लेखाइ, तपाईँहरूकै बोलाइले गर्दाखेरि।
सुदर्शनजी यो बिल्कुल होइन, तर त्यो दिन निर्णय आउने पेरिफेरीमा समय हेर्नु होला, अब 3 बजिसकेपछि जुन निर्णय आयो निस्सा सम्बन्धी, निस्सा दिने गरी, त्यो निर्णयको पेरिफेरीमा त्यसपछि लेखेकाहरू हेर्नु, जुन इतर पक्ष भनिने हो जसले अहिले विभिन्न मागहरू राखिरहेछ, उनीहरूबाट लेखेको बोलेको कुरा हेर्नुभयो भने धेरै नै उत्साहित भएको, धेरै नै धेरै नै धेरै नै धेरै औँसिएको मात्रै होइन, धेरै नै असहिष्णु भएर लेखेको, धेरै नै अब त्यो उद्वेलित भएर लेखेको पाइन्छ।
इतर समूह त धेरै खुसी छ नि भने, धेरै औसिएको छ। अभिव्यक्ति नै दिएको छ नि।
अब त्यो अवस्थामा कुनै पनि कुराको विषय यो हो है भनेर जानकारी नदिने हो भने, सुसूचित नगर्ने हो भने त्यो सूचना त एकपक्षीय जान्छ नि त। जस्तो तपाईँले प्रसङ्ग लिनुभयो, उपसभापतिज्यूले चीनबाटै प्रतिक्रिया दिनुभयो, भोलिपल्टको कार्यक्रममा सभापतिज्यूले बोल्नुभयो।
बोल्नुभयो।
यसमा प्रतिक्रिया विहीन हुने हो भने अदालतको कुरा हामी पालना गर्छौँ, सम्मान गर्छौँ निर्णयको सम्मानका बावजुद पनि हामीले राजनीतिक विषयमा त आफ्नो प्रष्टीकरण दिनु पर्यो नि त, आफ्नो धारणा बाहिर सार्वजनिक गर्नु पर्यो। हामीले गरेको भनेको धारणा सार्वजनिक मात्रै हो।
अब यो निस्साले कता कता मिलनबिन्दु भेटियो भन्नेहरू पनि छन् नि।
जसले अब पार्टी हामी विभाजन गर्छौँ वा नयाँ पार्टी खोल्छौँ भनिराख्नु भएको थियो, उहाँहरूमा केही न केही अलमल देखिन्छ। अब अलमल देखिन्छ,
अझै पनि भनेको चुनदेवी सम्पर्क कार्यालय आखिरीमा इतर समूहको आधिकारिक पार्टी कार्यालय बन्ने सम्भावना छ।
त्यसरी पनि नलिउँ। त्यहाँभित्र अलमल के सिर्जना भयो भने निस्सा पाउनु भनेको अब हाम्रो पक्षमा फैसला हुन्छ भन्ने गरी बुझाइरहेका कारणले जुन सतही टिप्पणीहरू अहिले भएको छ, निर्णय अथवा फैसला नै हाम्रो पक्षमा आयो भन्ने गरी उहाँहरू प्रस्तुत हुनुभएको छ, जुन उत्साह देखिएको छ, जुन उक्साहट देखिएको छ, योबाट के देखिन्छ भने कि यो पूर्ण रूपमा नियोजित छ, यो भित्र गम्भीर प्रकृतिको सेटिङ छ,
त्यो शङ्का गर्ने ठाउँ छ
केही न केही देखिन्छ सङ्केतहरू उहाँहरूको अभिव्यक्तिले।
उहाँको अभिव्यक्तिले र तपाईँहरूको डरको मानसिकताले पनि है, यो पनि नछुटाउँ फेरि।
हाम्रो डर होइन, हामीले के भने एक विषयवस्तुलाई हाम्रो दृष्टिकोण प्रस्तुत गर्नै पर्थ्यो, दृष्टिकोण प्रस्तुत गर्नु पर्यो
तपाईँ डराइराख्नु भएको छ क्या भने, तपाईँहरू स्वीकार्नुहोस् न भने, तपाईँहरू आत्तिनु भएको छ निस्सापछि।
र जिज्ञासा देशभरि। म फेरि तपाईँलाई प्रश्न पार्छु, हामी कति पनि विचलित छैनौँ, आत्तिएका छैनौँ र हामीलाई मात्तिनु पनि छैन। हामीले सम्हाल्ने हो। सम्हाल्नका लागि देशभरि कार्यकर्ताहरूमा, शुभेच्छुकहरूमा, शुभचिन्तकहरूमा जुन जिज्ञासा उत्पन्न भयो, अब के होला भन्ने, अब होइन, अब के होला भन्ने, अब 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 के होला भन्ने,
सभापतिले के भन्नुभयो? सभापतिले के भन्नु? डर छैन, हामी अनावश्यक मुद्दामा सम्झौता गर्ने पक्षमा छैनौँ भनेर त केही बेर अगाडि, केही घन्टा अगाडि सानेपाबाट बोलिदिनु भएको छ भने।
मैले फेरि दोहोऱ्याएँ, अब के होला भन्ने जुन जिज्ञासा उत्पन्न भयो, सबैले त्यसलाई एउटा एउटा ध्यान दृष्टि दिए, त्यसमा आफ्नो विचार त प्रस्तुत गर्नु पर्यो नि त। सभापतिले पनि पर्यो, अरू पदाधिकारीले पनि प्रस्तुत गर्नुभयो, त्यसलाई स्वाभाविक रूपमा लियौँ, किनभने संस्थापन पक्ष जिम्मेवार पक्ष हो। हामीले अदालतको जुनसुकै फैसलालाई मान्छौँ। हिजो उहाँहरूले मानिरहनु भएको किन थिएन? तपाईँले अघि जुन कुरा उठाउनुभयो, जस्तो गगन थापालाई सभापति नमानिरहेको भनेर जुन विषय उठाउनुभयो, त्यहीँनिर जरामा जानुपर्छ, रुट कज त्यहाँ छ। हिजो वैधानिकता पाउँदा उहाँहरूले नमानिकन विशेष भेलाहरू गर्दै छुट्टी सम्पर्क कार्यालयहरू राखेर अधिवेशन उन्मुख सम्पर्क कार्यालयहरू हाम्रो परम्परा जस्तो हो क्याम्पेनिङका निम्ति, तर भिन्न अस्तित्वसहित पार्टी केन्द्रीय कार्यालयमा नजाने कुनै पनि गतिविधिहरू उहाँहरू पार्टी कार्यालयमा जानुभएको छैन नि त। तर संस्थापन पक्षले समेट्ने प्रयत्न गरिरहेको छ। जस्तो विशेषमा नआएको
देखियो त, गोपालमान श्रेष्ठको निधन भएर पार्थिव शरीर सानेपामा राख्दै गर्दा उहाँहरू जानु भएन, आर्यघाटमा पुग्नु भयो, आर्यघाट पुग्नु भएको छ।
श्रद्धाञ्जलीका लागि पनि जानु भएन।
भनेको मिलन बिन्दु यहाँ भेटिन्छ कि भेटिन्न अब भन्ने प्रश्न हो क्या मेरो।
राजनीति हो यो, सम्मानको कुरा जहिले पनि हुन्छ, मिलन बन्धु भेटिन्छ, नभेटिने भन्ने छैन।
हो, त्यसका लागि सभापति लचक भइदिनु पर्यो क्या, सभापतिको अलि उदण्डता छ अरे क्या, महिमत्ता छ अरे भन्ने चर्चा सुनिन्छ क्या हामीले।
तर सभापति कतिसम्म लचक हुनुहुन्छ भन्यो भने प्रमाणका हिसाबमा हेरौँ केही दृष्टान्तहरू। पहिलो मनोनयन जुन गर्नुभयो 19 जनाको, त्यो मनोनयनमा विशेषमा नायकहरूलाई मात्रै गर्नुभएको छ र सबै 14औं महाधिवेशनको केन्द्रीय समितिमा भएकालाई गर्नुभएको छ। त्यहाँभित्र यो पक्ष भनिएको छैन, कसैको एकमुष्ट सिफारिसमा गरेको होइन। तर जो व्यक्तिहरू म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा काम गर्न इच्छुक छु भन्नुभयो, जसले हिजो योगदान दिइराख्नु भएको थियो, पूर्व पदाधिकारीहरूदेखि सदस्यहरूसम्मलाई ल्याउनु भएको छ। त्यो ल्याउँदा विशेष पक्षधर भनेर कसैलाई ल्याइएको छ?
छैन।
छैन। त्यो सबैलाई समेट्ने प्रयत्न हो कि होइन? हामीले एकाङ्की ढङ्गले विश्लेषण गर्नु हुँदैन। त्यस्तै
इतर पक्षले मानिरहेको छैन क्या, एकलौटी भयो, गगन थापा आफै मात्रै हिँड्ने प्रयत्न गरे भन्ने त आरोप त छ नि भने क्या।
तत्काल आधिकारिकता पाएपछि यहाँनिर नेपाली काङ्ग्रेसले चालेका केही स्टेपहरू छन्।
यो केन्द्रीय समिति आए पछाडि यसले पहिलो काम गरेको भनेको निर्वाचन बेलामा उम्मेदवारको टिकट वितरण हो।
न हो।
त्यसमा पक्ष समितिको छ कि छैन तपाईँ आफै भन्नुहोस्। झापादेखि अथवा पूर्व पश्चिम मेची महाकाली सबै पक्षका मान्छेहरू निर्वाचनमा आउनु भएको छ कि छैन?
सबै पक्ष त्यति बेला
छ, होइन?
सहभागी जनाएकै हो।
हिजोका पूर्व पदाधिकारीहरू हुनुहुन्छ, त्यहाँ शेरबहादुर देउवा निकट पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
याद छ के भने विमलेन्द्र निधिले के अभिव्यक्ति दिनुभएको थियो, डाक्टर प्रकाश शरण महतले नुवाकोटमा के अभिव्यक्ति दिनुभएको थियो भन्ने पनि हामी राम्रो जानकार छौँ।
अनि सबै यो पहिलो निर्णय म भन्दैछु।
तर अहिले पछिल्लो समय
त्यस पछाडि केन्द्रीय समितिले निर्वाचन पश्चात भूमिका दिने क्रममा पनि, निर्वाचन पश्चात भूमिका दिने क्रममा पनि दलको नेता चयन गर्दा विभिन्न भूमिकाहरू दिँदा सन्तुलित ढङ्गले नै दिएको छ। हामी यो दावाका साथ भन्छौँ, कुनै पक्ष ल्याएको छैन।
हामी अन्तमा छौँ। भनेको सभापतिले सबैलाई समेट्नु भएको छ, यहाँ दावा यही हो होइन त?
र सँगै फेरि अद्यावधिको अहिले त्यसपछि पार्टीले चालेको स्टेप भनेको क्रियाशीलले अद्यावधिक गर्ने कुरा, नवीकरण गर्ने कुरा, अद्यावधिक गर्ने कुरा र नयाँ क्रियाशीलहरूले क्रियाशील सदस्यता भर्ने कुरा, यसमा कोही पक्षपात छ? सबैलाई खुला गरिएको छ, प्रविधि मैत्री बनाइएको छ, तर सबैलाई खुला गरिएको छ, कसैलाई कहीँ पक्षपात गरेको छैन नि त।
तर खुला छ। अब अन्तमा 15औं महाधिवेशन कि पार्टी विभाजन भनिदिनुहोस् त।
अब अधिवेशन त
अब अन्तिम अन्तिम लयमा छ कि काङ्ग्रेस कि फ्याट्टै विभाजन हुँदैछ पर्सि नै?
हाम्रो उद्देश्य प्रश्न छ 15औं महाधिवेशन। आज पनि केन्द्रीय समितिमा सभापतिज्यूले, महामन्त्रीज्यूले जुन प्रतिवेदनहरू प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ, हाम्रो लक्ष्य 15औं महाधिवेशन हो। त्यो 15औं महाधिवेशनमा धेरैभन्दा धेरैलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर लाने हो र प्रतिस्पर्धाबाट नै आफू जो अब्बल साबित हुन्छ त्यसले नेतृत्व गर्ने हो। र विशेष परिस्थितिमा विशेष महाधिवेशनबाट आएको नेतृत्वको जिम्मेवारी भनेकै 15औं महाधिवेशन सम्पन्न गर्नु हो।
गराउनु हो।
बिचमा निर्वाचन एउटा विशेष परिस्थिति थियो, त्यो विशेष परिस्थितिलाई तत्काल
त्यसो भए पार्टी विभाजन हुँदैन, पार्टी विभाजन हुँदैन। मलाई यति जवाफ दिनुहोस्, पार्टी विभाजन हुँदैन।
हुँदैन।
देउबा निवर्तमान सभापति देउबाले केही अचुक औषधि ल्याउनुहुन्छ कि सिङ्गापुरतिरबाट?
संस्थापनको तर्फबाट पार्टी विभाजनको कुनै कार्य हुँदैन। त्यस्तो हामीलाई कुनै त्यस्तो धेरै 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 आशा,
आशा छ यहाँहरूलाई? तर सभापतिले अपेक्षा गरेर बस्नु भएको छ, तर सभापतिले अपेक्षा गर्नु भएको छ।
म फेरि दोहोऱ्याएँ, धेरै आशा पनि छैन, धेरै आशंका पनि छैन। हामी विश्वासको वातावरण निर्माण गर्नका लागि काम गरिरहेछौँ पार्टीको संस्थापन पक्षले।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।